Well, first, I think a lot more people should come also to attend the women's matches because, if anything, Sikkimese women have always excelled in all of the various sports that they've competed in. And today was not just an excellent match, but very fun to watch. And I think they're very lucky to have Generali also support them. We need, I think, as a community to have both sponsorship as well as community support in terms of attendance, and would like to wish you very much going forward, but very exciting to be here today. As I said earlier, you know, the women's teams are, the women participants in sports in Sikkim really are some of the best in India. And I think we're seeing that, and I would encourage this only to be bigger and better, and hope to see you on an even bigger stage next time.
आज हाम्रो सेमिफाइनल राउन्ड म्याच थियो। फर्स्ट म्याच सिङलिङ भर्सेस मिलन मोड सिलगढीको माझमा भएको थियो। त्यसमा सिङलिङ विजय भएर फाइनलमा पुगेको छ भने सेकेन्ड म्याचमा गान्तोक हिमालयन स्पोर्टिङ क्लब अनि छुजाचेन स्पोर्ट्स एकाडेमीको माझमा भएको थियो। त्यसमा गान्तोक हिमालयन स्पोर्टिङ क्लब विजय भएर 8 तारिकको हाम्रो यो फाइनल म्याचमा सिङलिङ स्पोर्टिङ क्लब अनि गान्तोक हिमालयन स्पोर्टिङ क्लबको माझमा यो फाइनल हुनु गएको छ र फाइनल 12:15मा किक अफ टाइम हुनेछ। र म सबै सम्पूर्ण सिक्किमे खेलप्रेमी आमा बाउ, दिदी बहिनी सबैलाई म निमन्त्रण दिन चाहन्छु कि तपाईँहरू पाल्जोर स्टेडियममा आएर यो वुमेन्सको फाइनल, यो हार्डली वुमेन्सको फुटबल हुँदैन, हार्डली मान्छेले गराउँदैन र एसएफएले एउटा वुमेन्स फुटबल गराएको छ। यसको फाइनल म्याच 8 तारिक छ। तर तपाईँ जति पनि सिक्किमका जति पनि फुटबल प्रेमीहरू हुनुहुन्छ, तपाईँहरू आइदिनुहोस्, यो फाइनलमा एउटा सहभागी बनिदिनुहोस्। अनि यो सिङलिङ स्पोर्टिङ क्लब बनाम गान्तोक हिमालयन स्पोर्टिङ क्लबको माझमा हुनेछ फाइनल म्याच वुमेन्सको। र म आशा गर्छु सिक्किमका जम्मै जति पनि हाम्रो खेलप्रेमी दर्शकहरू हुनुहुन्छ, तपाईँहरू आइदिनुहोस् अनि खेललाई अनि स्पेसली हाम्रो वुमेन्सहरूलाई त्यो दिन 8 तारिकको दिन इन्टरनेसनल वुमेन्स डे पनि हो। त्यो अवसरमा यो फाइनल म्याच हामीले राखेको छौँ र आशा गर्छु सबै सिक्किमका जति पनि फुटबल प्रेमीहरू छ, आएर तपाईँहरूले हाम्रो नानीहरूलाई, छोरीचेलीहरूलाई सपोर्ट गरिदिनु हुन्छ होला भनेर म आशा गर्न चाहन्छु। अनि त्यो बाहेक हामीले यहाँ पाल्जोर स्टेडियमको इन्ट्रेन्समा एउटा नानीहरूका लागि एउटा गेमहरू पनि राखेको छौँ, जसमा क्यास प्राइजहरू, क्यास प्राइज त छैन, एउटा राम्रो राम्रो प्राइज मनी, प्राइजहरू हामी दिन्छौँ। त्यसले गर्दा तपाईँहरूले जति पनि प्यारेन्ट्सहरूले पनि आफ्नो नानीहरू लिएर आउनुहोस्। अनि यहाँ अब एउटा गेमहरू पनि राखेको छौँ, नानीहरूले इन्जोय गर्छ। यो गेमहरू पनि नानीहरू खेलेपछि राम्रो राम्रो एउटा प्राइज मनी, प्राइजहरू राखेको छ। त्यसले गर्दाखेरि सबै तपाईँ सम्पूर्ण जति पनि खेल प्रेमी दर्शकहरू हुनुहुन्छ, तपाईँहरू 8 तारिकको दिन यो इन्टरनेसनल वुमेन्स डेको अवसरमा आएर यो सहभागी भइदिने म विनम्र निवेदन चलाउन चाहन्छु। धन्यवाद।
फर्स्ट अफ अल मलाई यहाँ बोलाउनु भएकोमा तपाईँहरूलाई thank you. र म first of all I want to thanks this General Centre Insurance, उनीहरूले यस्तो एउटा वुमन्सलाई इनिसिएटिभ गरेर एउटा टुर्नामेन्ट गर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। र एसएफएलाई पनि धेरै धेरै धन्यवाद। र आजको म्याचमा I am not well satisfied because they did not play well, what I think, but also win matters, होइन? जित्यो किनभने हाम्रो ब्याक टु ब्याक गेम थियो। हिजो पनि हामी उता खरसाङमा फाइनल पुगिरहेको छ, त्यसले गर्दा अलिकति ट्राभलिङ गरेर, तर एनिवेज रिजल्ट आयो, त्यसमै खुसी छु।
यो स्पेसली अब यो सिनियर्स वुमन फुटबल लिगको जुन चाहिँ इनिसिएटिभ एसएफएले है, एसएफएको एन्टायर टिम मेम्बर्सले जुन लिएर आज हाम्रो सिक्किमको हरेक वुमन्सहरूलाई एउटा अपर्च्युनिटी दिएको छ, यसमा म एकदम उहाँहरूलाई धन्यवाद दिन चाहन्छु है। साथै हाम्रो जुन जेनरली सेन्टर इन्सुरेन्स जुन चाहिँ उहाँहरूको एउटा स्पोन्सर छ है, उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र आज यही नै भन्न चाहन्छु है, उहाँ जुन एसएफएले एउटा इनिसिएटिभ लिएर आज हरेक क्षणमा हाम्रो वुमन्स मात्रै होइन, म्यान्स मात्रै होइन है, हरेक फिल्डमा उहाँहरूले एउटा इनिसिएटिभ लिएर स्पोर्ट्सलाई अगाडि बढाउने ट्राई गरिरहेछ। यसमा म उहाँलाई एकदम उहाँहरूको यो इनिसिएटिभमा एकदम उहाँहरूलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु। र यस्तो राम्रो प्रकारले आज सेमी फाइनल साथै एउटा अपकमिङ फाइनल्स पनि यति राम्रो टिमहरू पुगिसकेको छ है। यसमा म सबलाई विटनेस गरिदिनु, यहाँनिर पाल्जोर स्टेडियममा आएर सपोर्ट गरिदिनु भन्ने यहीँबाट निमन्त्रण पनि दिन चाहन्छु, किनभने यो सबैको स्पेसली हाम्रो सिक्किमको लागि नै भन्न चाहन्छु कि स्पोर्ट्स फिल्डमा जतिजना पनि हुनुहुन्छ है, आएर इन्जोय गर्नुहोस्। यति साह्रो राम्रो म्याच हुँदैछ यहाँनिर। वुमन्सहरूले आफ्नो यति साह्रो राम्रो प्रदर्शन देखाएर खेलिरहेको छ है। सिक्किमको हरेक चेलीहरू जति पनि फुटबलमा इच्छुक हुनेहरू यहाँ आएर यो दिनलाई, फाइनलको दिन तपाईँहरू आइदिनुहोस्। यहाँनिर उहाँहरूले धेरै नै राम्रो कतिवटा अनुभव पाउनेछ जस्तो लाग्छ है। र अपकमिङ डेजको लागि र अपकमिङ इभेन्टको लागि एसएफएलाई एकदम बेस्ट विसेस भन्दै आजको जति पनि प्रोग्राम भयो, आज सेमी फाइनल यति साह्रो एकदम राम्रो है। 1-0 अहिले 1-0मै छ र हाम्रो सिक्किमको टिमले सिलगढीलाई लिड गरिरहेछ है। यहाँ चियरअप पनि म्याक्सिमम् राम्रै छ र हामी इन्जोय गर्दैछौँ र अपकमिङ इभेन्ट्स पनि यस्तै होस् भन्ने चाहन्छु है। Thank you.
मेरो नाम लक्ष्मी तामाङ हो, सिङलिङ स्पोर्टिङबाट। आज जितेर खुसी छौँ, किनभने सेमी फाइनल थियो, तर भनेको जस्तो गेम खेल्नु पाएन हामीले, सकेन। फर्स्ट टिमलाई thank you भन्छु, किनभने टिमको सपोर्टले गर्दा नै आज यहाँ प्लेयर अफ the match पाइरहेछ।
फाइनलको लागि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ र जित्छौँ भनेर कतिको विश्वस्त हुनुहुन्छ?
एक्साइटेड त छौँ फाइनल खेल्नु, तर अब हेर्नुपर्छ के हुन्छ, तर जति सक्दो आफ्नो बेस्ट दिएर चाहिँ खेल्छु।
हाम्रो टिम मिलन मोड फुटबल एकाडेमी, हामी एजुकेसन विङ हो। हामी मधुर मिलन सङ्घ सिलगढी मिलन मोडमा छ स्थित। र टुर्नामेन्टको विषयमा भन्दाखेरि हामी त स्पेसल धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो एसएफएलाई र सेन्ट्रली जनरल इन्सुरेन्सलाई। उहाँहरूले हामीलाई यत्रो ठुलो प्लेटफर्म दिनुभयो। र म्याच भन्दा पनि आज चाहिँ मलाई हाम्रो आज नकआउट चरणको थियो, पाँचवटा गेम खेलेर आज हाम्रो छवटा गेम थियो। छवटा गेममा हाम्रो नानीहरूले सबभन्दा बेस्ट पर्फर्मेन्स आज गरेको म I'm very happy. र हाम्रो नानीहरूले पनि आज 100% दियो र आज जित्ने टिमलाई पनि एकदम शुभकामना छ। र अहिले सेकेन्ड सेमिफाइनलको टिमलाई दुवैलाई शुभकामना दिन चाहन्छु र फाइनल राम्रो होस् र 2027को लिग योभन्दा पनि भव्य होस्, यही आशा गर्दछौँ।